भयो।
फैसला लेख्न कति हतारो भएको होइन। अनि अरू जनताले बोलेका कुराहरू गलत देख्नेले, अरू कुरालाई गलत देख्नेले सर्वोच्च अदालतमा त्यति ठुलो त्रुटि हुँदाखेरि त्यो त्रुटिको चाहिँ तपाईँलाई कुनै हामीले तपाईँको टिका टिप्पणी गर्ने र त्रुटि भयो भन्न नपाउने। एक फैसला आज जुन रवि लामिछानेको सन्दर्भमा पो सारा संसारले हेरिरहेको थियो र त्यो फैसलालाई त फैसला भन्ने कुरा भयो।
हो हो
सर्वसाधारण जनताको हकमा तँलाई आदेश फैसला भइदिए त फैसलै हुन्थ्यो होला नि, होइन?
हो
यहाँ पनि तपाईँलाई किसिमको कुराहरू नउठेको भए, न्यायाधीशहरूले तपाईँलाई किसिमको यसमा यो के हो, यो हामीले बुझेनौँ भन्ने खालको प्रश्नहरू नगरेको भए भोलिपल्ट फेरि इजलास बस्दैन थियो र त्यसलाई सच्याउने काम पनि हुँदैन थियो होला नि त।
हो हो
हो, त्यो कारणले गर्दाखेरि यो पनि आफैमा तपाईँलाई हेर्नुहुन्छ भने उच्च अदालतले पनि जुन तपाईँलाई निर्णय गर्दै गर्दाखेरि निर्णय लिखितमा एउटा आएको छ, कम्प्युटरको सफ्टवेयरमा चाहिँ अर्को देखिएको थियो, हो कि होइन भन्नुहोस् त? हो, यहाँ यस्ता खालका त्रुटि नभएको होइन, यो त्रुटि किन भइरहेको?
हो। रासोबाट सुन्थ्यो अब रवि जेल जानु नै पार्टी सिद्धिनु हो भन्दैछन्।
नै रवि जेल जानु नै पार्टीको झन् धेरै प्रचार हुनु हो, झन् धेरै तपाईँको शुभचिन्तकहरू बढ्नु हो, जुन अहिले हामीले देखिरहेका छौँ।
के त अब रवि लामिछाने अब न्याय कहिले पाउने? रवि लामिछाने कहिले छुट्ने?
यस्तो छ, सबभन्दा पहिला कुरो रवि लामिछाने कुनै व्यक्तिको हत्या गरेर, कसैलाई मारेर, कसैलाई काटेर उनी जेल गएका होइनन्, कुरा बुझ्नु भएन।
फेरि रविले त्यो जनताको सामु जुन जनताको आवाज कहिले बोल्ने?
अर्को कुरा बलात्कारी पनि होइनन्। उनले तपाईँलाई एउटा राज्यलाई अप्ठ्यारो पर्ने गरी तपाईँलाई एउटा राष्ट्रघाती काम गरेका पनि होइनन्।
होइन।
उनी त मात्र एउटा जीबी राई भन्ने एउटा व्यक्तिको मतियारको रूपमा उनलाई तपाईँको एउटा के न्युपाउँ कनिका बोकाउँ भन्ने जुन एउटा नेपाली उखान छ नि, त्यही उखानलाई टेकेर हेर्ने हो भने उनीमाथि चाहिँ एउटा तपाईँको जीबी राई भन्ने व्यक्तिको नाउँ पारेर जीबी राईसँग जोडेर उनलाई केही दिनको लागि दुःख दिएको मात्रै हो। सधैँभरि जेलमा राखिरहन सक्ने अधिकार यो अदालतलाई पनि छैन। किनभने अदालतसँग कानुन चाहिन्छ, के अरे नियम, के अरे प्रुफ चाहिन्छ, प्रमाण चाहिन्छ। र अहिले अदालतले पनि तपाईँलाई फैसला सुनाएको होइन नि। उसमाथि भएका जुन तपाईँका
तर फैसला भने फेरि त्रुटि गरेर सोचाइयो, यो के हो यो?
त्यो त धेरै अब त्यसको विषयमा मैले टिका टिप्पणीको विषयमा टिका टिप्पणी नगर्नु भन्छन् होइन, तर सर्वोच्च अदालत जस्तो ठाउँबाट जहाँ तपाईँलाई एउटा व्यक्तिलाई तपाईँको बिना कारण तपाईँको 84 84 दिनसम्म दुःख दियो, अहिले पछिल्लो समयमा गएर जुन तपाईँ उसलाई जेलमा राखिसके पछाडि पनि उसले बन्दी प्रत्यक्षीकरणको मुद्दामा पनि उनलाई धेरै दिनसम्म झुलाइयो, 6-6 पटक हेर्न नमिल्नेमा लगेर पनि दुःख दिइयो।
हेर्नुहोस् त, हेर्नुहोस् त, दियो बन्दी प्रत्यक्षीकरणको दियो
र तपाईँको पछिल्लो समयमा आएर जुन उहाँको बयान भयो, बयानको बयान भएको एक दिन बयान भयो, बिचमा फेरि सर्वोच्च के अरे उता संवैधानिक इजलासमा काम पर्यो भनेर वकिलहरू नै तपाईँको न्यायाधीशहरू नै तपाईँको अनुपस्थिति भएर एक दिन ग्याप भयो।
हो
त्यो ग्यापमा के खिचडी पाक्यो त्यो उनीहरूले जानुन् होइन, के के खिचडी पकाउनलाई त्यो गरियो।
हेर्नुहोस् त, रवि लामिछाने जसरी लखटिँदैछ त्यसरी नै रविको पक्षमा जनलहर बढ्दैछ दिनदिनै।
बढिरहेको छ। जुन बेला यिनीहरूले लखाटेका थिएनन् त्यो बेला 8 लाख 10 लाख पनि तपाईँको एउटा क्रियाशील सदस्य नभएको रासपा आज जब यिनीहरूले लखटेर जेलमा लगिसकेपछि 48 लाख 50 लाखभन्दा बढी क्रियाशील सदस्यहरू पुगिसकेका छन्।
हो
यो कारणले पनि आकलन गर्न सकिन्छ नेपाली जनतामाथि कति ठुलो अन्याय, कति ठुलो अत्याचार यो सरकारले गरिरहेको छ।
पुगिसके।
किन नेपाली जनताको आवाजलाई सुनिरहेको छैन? किन भ्रष्टाचारको कारणले गर्दा भ्रष्टाचारी काहीँ छैनन्, यो राजनीतिक दलभित्रै छन्।
हो
र यो 34-35 वर्षसम्मदेखि कहाँ कहाँ घोटाला भए, ती घोटाला भएका फाइलहरू कहाँ कहाँ दबाइएका छन्, ती फाइलहरूको वास्तविकता के छ भन्ने कुरा जब उनले पत्ता लगाए गृह मन्त्रालयबाट, जब पत्ता लगाएर जब कारवाहीको प्रोसेसमा अघि धुलो टकटकाएर अघि बढ्न खोज्दाखेरि अब बर्बाद हो, अब हामी खत्तम हुन्छौँ, अब हामी के गर्नुपर्छ भनेर रातारात भूतले खाजा खाने बेलामा 1 बजे राति बिचौलियाको घरमा पुगेर एउटा अपवित्र गठबन्धन तयार भएर बनेको सरकार हो यो। त्यो कारणले गर्दाखेरि उनीहरूको चाहना नै रविलाई सिद्ध्याउने हो, कुरा बुझ्नु भएन। यदि उनीहरूको किताबमा उनी उभिएको भए, उनीहरूले भनेको मानेको भए, नेपाली काङ्ग्रेसले भने जस्तो उनी प्रधानमन्त्री बनिदिएर नेपाली काङ्ग्रेसको अफर अनुसार, उनी प्रधानमन्त्री बनिदिएर गृह के भन्छ तपाईँलाई भुटानी शरणार्थीको फाइल नखोलेका भए काङ्ग्रेस दोषी, काङ्ग्रेस तपाईँको उसको विपक्षमा जाँदैन थियो होइन।
नेपाली काङ्ग्रेस त किस्तामा चाहिँ प्रधानमन्त्रीको अफर गर्यो। हो अब के त हजुर
उनी जुन तपाईँको गृहमन्त्रीको रूपमा भएर भुटानी के भन्छ तपाईँलाई गिरिबन्धु टी स्टेटको कुराहरू आउँदै गर्दाखेरि यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ उनले नभनेको भए होइन, र जनताको आवाज उनले नबोलेको भए आज केपी ओली उसको विरुद्धमा हुँदैन थिए।
हो हो तर नेपालको कानुन दैवले जान्नुहुन्थ्यो, अहिले त नेपालको कानुन नेताले जान्नेतिर लाग्यो होइन? नेताको हातमा भयो,
खै केही छैन। सबैभन्दा पहिला कुरा अहिले तपाईँको एउटा नेताको मुठीमा भएर तपाईँले एउटा जनताको आवाजलाई दबाउनलाई सारा सिस्टमलाई कब्जा गरेर होइन, सरकारले जुन तरिकाले दमनकारी नीतिमा लागेको छ त्यसको त्यही नै हो, त्यो सिस्टम पुरै कब्जा गरेको कारणले गर्दाखेरि एउटा युवा नेतालाई, एउटा युवा आवाजलाई र नेपाली जनताका आशा र भरोसाका एउटा व्यक्ति केन्द्रलाई माथि जुन खालको एउटा तपाईँको दमन, अत्याचार र शोषण गरिँदैछ, यो चाहिँ तपाईँको भोलिको दिनमा इतिहासमा कालो अक्षरमा लेखिनेछ।
नेताको मुठीमा भयो क्या होइन? यो सिस्टम कब्जा गरेकै कारणले यो अवस्था आएको।
जुन जुन सहकारीबाट अहिले उनलाई मुद्दा परेको छ र जुन सहकारीको नामबाट उनलाई दुःख दिने काम भएछ, त्यो सहकारी त उनले पाइलो पनि टेकेका छैनन्, त्यो सहकारीको नाम पनि उनले सुनेका छैनन्, त्यहाँ देखेका त परै जानुहोस्, परको कुरा भयो भने आज तपाईँलाई 16-16 अर्ब घोटाला गर्ने, 8 अर्ब, 7 अर्ब, 6 अर्ब, 9 अर्ब घोटाला गर्ने एमाले र काङ्ग्रेसका नेता र कार्यकर्ताहरू खुल्ला आकाशमुनि घुमिरहेका छन्।
हो घुमिरहेका छन्।
तर जो व्यक्ति सहकारीसँग कुनै पनि संलग्न छैन उनलाई सहकारी ठगको बहानामा तपाईँलाई यसरी दुःख दिने काम भइरहेको छ। यो इतिहासले भोलिको दिनमा अवलोकन गर्नेछ, भोलिको दिनमा इतिहासले यिनीहरूलाई मूल्याङ्कन गर्नेछ।
तेजराज सर, तपाईँले कसरी हेर्नुहुन्छ यो जुन एउटा न्याय दिन्छ त्यसो भए होइन?
जनताको अदालतले न्याय दिन्छ कि दिन्न भन्ने कुरा त 50 लाखभन्दा तपाईँलाई क्रियाशील सदस्य पुगेपछि हामीले यहाँबाट पनि आकलन गर्न सक्दैनौँ र। तपाईँको नेपालमा जनता कति नै छन् र? 3 करोडको हाराहारी नेपाली जनता होइन।
हो।
3 करोडमा तपाईँलाई भोट लिस्टको कुरा गर्नु छ भने 1 करोडको हाराहारी मात्रै छन्। कतिपयमा भोट लिस्ट बच्चै हुन्छ, कोही बुढाबुढी होला, कोही बाहिर होला नि होइन। त्यो किसिमले हेर्नुहुन्छ भने 50 लाख तपाईँलाई क्रियाशील सदस्यले एकजना त क्रियाशील सदस्यले दुईजना मात्रै मान्छे जोड्यो भने, एकजना मात्रै मान्छे जोड्यो भने 1 करोड पुगेन।
पुग्यो।
यो हिसाबले हेर्ने हो भने भोलिको दिनमा आकलन के आउँछ भने तपाईँलाई राजनीतिको झोला भिरेका व्यक्तिहरू राजनीतिको दलबाट कोटाहरूबाट कोटाको थ्रुबाट तपाईँलाई नियुक्ति हुने गर्छन् नि, ती व्यक्ति त राजनीतिक दलका गोठाला मात्रै हुने गर्छन् र जहिले पनि तपाईँलाई राजनीतिक दलका गोठालाले आफ्नै राजनीतिक दलका पार्टीको लागि राम्रो काम गर्ने हुन् होइन।
के त अब त हो।
त्यसो हुँदाखेरि तपाईँलाई संवैधानिक पोस्टहरूमा प्रहरी प्रशासनदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर हरेक ठाउँमा तपाईँलाई राजनीतिक भागबण्डाहरू गर्ने र राजनीतिक दलका तपाईँलाई कार्यकर्ताहरू अथवा राजनीतिक निकट व्यक्तिहरूलाई चाहिँ लगेर नियुक्ति गर्ने जुन प्रचलन यो चलन यो देशमा चलिरहेको छ, जबसम्म यसको अन्त्य हुँदैन तबसम्म तपाईँको सर्वसाधारण व्यक्तिले न्याय पनि पाउँदैनन्। रवि लामिछाने जेल पर्दाखेरि तपाईँको खसी काटेर खाने मान्छे पनि भेटिए यहाँ होइन, पार्टी मनाउने मान्छे पनि भेटिए।
हो।
त्यसै गरी तपाईँको कुलमान घिसिङलाई गलतियार बाहिर निकाल्दाखेरि हाम्रो जे तपाईँको एउटा जाहेरी कर्ताहरू खोजेर होइन त्यो नक्कली बनाएर, त्यसै गरी तपाईँको सहकारीको खाता खोलेका व्यक्ति पनि नक्कली, खातामा भएको पैसा पनि नक्कली, सबै कुराहरू तपाईँलाई किर्ते गरेर आज विभिन्न किसिमको जाल झेड षड्यन्त्र र प्रपञ्च रचेर सबै बिरामी छ
तर रवि लामिछानेलाई हेर्नुहोस् त तेजराज सर। हो। हो। नक्कली। कसरी देख्नुभयो बिरामी देश तपाईँले?
देश। बिरामी यो एउटा यो गाईजात्रे पारा जुन तपाईँको सरकारको जुन गाईजात्रे पारा देखिएको छ नि, त्यो कारणले गर्दा पनि देश बिरामी छ भन्छु मैले।
तपाईँको नजरमा कसरी बिरामी भयो देश?
जनताको अदालतले एउटा भन्छ, सर्वोच्च अदालतले अर्को भन्छ होइन।
हेर्नुहोस् त, पछिल्लो समय जनता सामु निकै लोकप्रिय भएका, जनता सामु चर्चामा आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हेर्नुहोस् त, अहिले जुन सर्वोच्च अदालतले पनि तुलसीपुर बुटोल उच्च अदालतको जुन आदेशलाई सदर गरेको छ, उहाँलाई पूर्वपक्ष नै राख्नुपर्छ भनेर दिएको छ।
देश र जनताको लागि हो।
तर धेरै दर्शकहरूले, धेरै नेपाली जनताले, धेरै रवि समर्थकले जुन आशा थियो त्यो सपनामै सीमित रह्यो। हेर्नु त, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला कुरा यो सरकारलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद छ तिमीलाई, यस्तै गर्दै जानु होइन। र जसले तपाईँलाई अरबौँ अरबौँ घोटाला गरेको छ र सहकारीमा प्रत्यक्ष संलग्न भएको छ त्यस्ता व्यक्तिहरू तपाईँलाई खुल्ला आकाशमुनि घुमिरहेका छन्, जसलाई तपाईँको 12 हातको टाँगाले पनि छुँदैन र गोरु बेचेको साइनो शुद्ध नभएका व्यक्तिलाई विभिन्न प्रपञ्चहरू रचेर होइन, त्यसै तपाईँको एउटा झुठा लालछानहरू लगाएर किर्ते तपाईँको एउटा जाहेरी कर्ताहरू खोजेर होइन त्यो नक्कली बनाएर, त्यसै गरी तपाईँको सहकारीको खाता खोलेका व्यक्ति पनि नक्कली, खातामा भएको पैसा पनि नक्कली, सबै कुराहरू तपाईँलाई किर्ते गरेर आज विभिन्न किसिमको जाल झेड षड्यन्त्र र प्रपञ्च रचेर सर्वोच्च अदालतको नाममा लगेर होइन एउटा घरि फैसला भनेको छ, घरि आदेश भनेको छ, जसरी पनि युवा आवाजलाई र नेपाली जनताको आवाजलाई दबाउनलाई अहिलेसम्म सफल भएका छौँ र सफल भइरहेको कारणले गर्दा र देश र जनताको हितमा काम गर्ने जोसुकै व्यक्तिको पनि उनीहरूको नजरमा परेर आँखाको तारो बनेर उमाथि एक किसिमको कारवाहीको डन्डा चलाइरहेको कारणले गर्दाखेरि यो सरकारलाई म धन्यवाद भन्न चाहन्छु।
घुमिरहेका छन्। हो। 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 नक्कली। हो। यो हजुर।
किन धन्यवाद भन्छु भने कम्तीमा यसको कारणले पनि त नेपाली जनताको आँखा त थोरै खुल्छ होला नि त होइन। अझै यो सरकारले यस्ता खालका कार्यहरू गर्दै जानुपर्छ, जसले गर्दाखेरि मेरो अझै गर्नुपर्छ,
यस्ता कार्यहरू अझै गर्नुपर्छ। रवि जस्ता चर्चामा आएका जनताका लोकप्रिय पात्रहरूलाई अझै पनि लखाउनुपर्छ।
अझै अझै गर्नुपर्छ, अझै गर्नुपर्छ। यो सरकारले अझै धेरै कुराहरू गर्न बाँकी छ, अझै धेरै गर्नुपर्छ, अनि मात्रै नेपाली जनताहरूको चेत खुल्छ, अनि मात्रै यो देशका तपाईँलाई झोले र चम्चीहरूको चेत खुल्छ। होइन भने तपाईँलाई चेत उनीहरूको खुल्नेवाला छैन। आज पनि तपाईँलाई देशमा एक किसिमको बरबन्ड गर्दै गर्दाखेरि रवि लामिछाने जेल पर्दाखेरि तपाईँको खसी काटेर खाने मान्छे पनि भेटिए यहाँ होइन, पार्टी मनाउने मान्छे पनि भेटिए। त्यसै गरी तपाईँको कुलमान घिसिङलाई गलतियार बाहिर निकाल्दाखेरि हाम्रो जित भयो भनेर तपाईँलाई एउटा हर्ष उल्लास मनाउने मान्छे पनि देखिए।
तर रवि लामिछानेलाई हेर्नुहोस् त तेजराज सर देखिए, तर तेजराज सर, यो अहिलेको सरकार हेर्दाखेरि दुई तिहाईको सरकार लगभगमा मान्दा हुन्छ, दुई तिहाईकै सङ्ख्याको हाराहारीमा छ। त एउटा व्यक्तिलाई लखट्नतिर लाग्यो। हेर्नुहोस् त, जुन सत्ता पक्षकाहरू सहकारी ठगहरूलाई बचाउँदै जाने, एउटा सहकारीमा लेनदेनै नभएका व्यक्ति, सदस्य नभएका, ऋणी नभएका व्यक्तिहरूलाई यसरी जेलमै कोच्नुपर्ने। हेर्नुहोस् त, निकिता पौडेलले जुन फेसबुकमा हारगुहार गर्नुभएको छ, हेर्नुहोस् त, उहाँले मैले अदालतबाट यो जुन यो अवस्थाको यो आदेशको मैले प्रतीक्षा गरेको थिएन भन्ने जस्तो जुन प्रतिक्रिया दिनुभएको छ।
अब होइन, तपाईँलाई अदालतले न्याय त दिएन अरे आफ्नो ठाउँमा छ, तर मानवीय व्यवहार पनि गरेन क्या, मानवीय व्यवहार पनि गरेन।
मानवीय व्यवहार पनि भएन है।
त्यो सबैभन्दा ठुलो एउटा लज्जास्पद र तपाईँको आम नेपाली जनताले बोल्ने कुरा हो। मैले भन्ने गरेको छु, एउटा सम्माननीय अदालतप्रति हामीले सम्मानीय भनेर एउटा गर्वले शिर झुक्नुपर्छ, न कि तपाईँको एउटा लिखितमा हाम्रो आलोचना गर्न पाइने छैन, हाम्रो विरोध गर्न पाइने छैन, हाम्रो विषयमा टीका टिप्पणी गर्न पाइने छैन भनेर डर धम्की देखाएर होइन। एउटा तपाईँलाई सर्वोच्च अदालत, एउटा सम्माननीय अदालत, त्यसै गरी तपाईँको एउटा प्रधानमन्त्री जस्तो प्रधानमन्त्रीको जुन संस्था कार्यालय, राष्ट्रपति संस्था राष्ट्रपति कार्यालय भनेको त सम्मानले गर्वले झुक्नुपर्ने ठाउँ होइन।
झुक्नुपर्ने ठाउँ।
तर त्यो अवस्था खोइ त सिर्जना भएको, त्यो अवस्था सिर्जना भए त भएन नि।
किन सम्माननीय जुन सम्मानीय पदमा रहेर सम्माननीय हैसियतमा किन बस्न सकेनन् यिनीहरू?
यस्तो छ, सबैभन्दा पहिला कुरा यो जबसम्म यो देशमा तपाईँलाई दलीय भागबण्डाहरू कायम रहन्छ नि, जबसम्म तपाईँलाई राजनीतिको झोला भिरेका व्यक्तिहरू राजनीतिको दलबाट कोटाहरूबाट कोटाको थ्रुबाट तपाईँलाई नियुक्ति हुने गर्छन् नि, ती व्यक्ति त राजनीतिक दलका गोठाला मात्रै हुने गर्छन् र जहिले पनि तपाईँलाई राजनीतिक दलका गोठालाले आफ्नै राजनीतिक दलका पार्टीको लागि राम्रो काम गर्ने हुन् होइन।
हो। हो।
त्यसो हुँदाखेरि तपाईँलाई संवैधानिक पोस्टहरूमा प्रहरी प्रशासनदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर हरेक ठाउँमा तपाईँलाई राजनीतिक भागबण्डाहरू गर्ने र राजनीतिक दलका तपाईँलाई कार्यकर्ताहरू अथवा राजनीतिक निकट व्यक्तिहरूलाई चाहिँ लगेर नियुक्ति गर्ने जुन प्रचलन, यो चलन यो देशमा चलिरहेको छ, जबसम्म यसको अन्त्य हुँदैन तबसम्म तपाईँको सर्वसाधारण व्यक्तिले न्याय पनि पाउँदैनन् र अघि तपाईँले भने जस्तो गर्वले झुक्नुपर्ने अवस्था पनि सिर्जना हुँदैन। जस्तो आज राष्ट्रपतिको ठाउँमा राष्ट्रपति भन्नुपर्ने ठाउँमा फलानु पार्टीको राष्ट्रपति भन्नुपर्ने दिन आएको छ होइन।
आएको छ। हो हो।
प्रधानमन्त्री भनेको चाहिँ तपाईँलाई एउटा देश र जनताको अभिभावक हुन् भन्नुपर्ने ठाउँमा चाहिँ फलानु पार्टीको चाहिँ तपाईँलाई एउटा तपाईँको एउटा अमुक पार्टीको चाहिँ नेता होइन, पार्टीको प्रधानमन्त्री र त्यो पार्टीका व्यक्तिहरूलाई चाहिँ न्याय मिल्छ, त्योभन्दा बाहिरका व्यक्तिहरूलाई चाहिँ अन्याय मात्रै हुन्छ भन्ने खालको भाष्य निर्माण भएको छ होइन।
हो हो। अब यो कानुनी
त्यो निर्माण हुँदाखेरि तपाईँलाई कसरी तपाईँले एउटा सम्माननीय एउटा अदालतप्रति, एउटा तपाईँको भनौँ न प्रधानमन्त्री कार्यालयप्रति अब चाहिँ राष्ट्रपति कार्यालयप्रति नेपाली जनताको शिर झुक्छ त? झुक्दैन नि,
जुन हामी कानुनी राज्यमा छौँ भनेर जुन छाती खुला खुला गरेर हिँड्थ्यौँ, हामी कानुनभन्दा ठुलो कोही पनि छैन भन्थ्यौँ नि, तर नेपालको कानुन दैवले जान्नुहुन्थ्यो, अहिले त नेपालको कानुन नेताले जान्नेतिर लाग्यो होइन, नेताको हातमा भयो,
खै केही छैन। सबैभन्दा पहिला कुरा अहिले तपाईँको एउटा नेताको मुठीमा भएर तपाईँले एउटा जनताको आवाजलाई दबाउनलाई सारा सिस्टमलाई कब्जा गरेर होइन, सरकारले जुन तरिकाले दमनकारी नीतिमा लागेको छ त्यसको त्यही नै हो, त्यो सिस्टम पुरै कब्जा गरेको कारणले गर्दाखेरि एउटा युवा नेतालाई, एउटा युवा आवाजलाई र नेपाली जनताका आशा र भरोसाका एउटा व्यक्ति केन्द्रलाई माथि जुन खालको एउटा तपाईँको दमन, अत्याचार र शोषण गरिँदैछ, यो चाहिँ तपाईँको भोलिको दिनमा इतिहासमा कालो अक्षरमा लेखिनेछ।
नेताको मुट्ठीमा भयो क्या होइन। यो सिस्टम कब्जा गरेकै कारणले यो अवस्था आएको।
अर्को कुरा भनेको चाहिँ यसले फेरि नेगेटिभिटी मात्रै छैन, कति कुरा फाइदा पनि गराएको छ। जति तपाईँको अहिले हेर्नुहुन्छ भने युवा आवाजलाई दबाउन खोजिन्छ त्यति नै धेरै युवा समर्थकहरू बढिरहेका छन्,
हेर्नुहोस् त, रवि लामिछाने जसरी लखटिँदैछ त्यसरी नै रविको पक्षमा जनलहर बढ्दैछ दिनदिनै।
बढिरहेको छ। जुन बेला यिनीहरूले लखाटेका थिएनन् त्यो बेला 8 लाख 10 लाख पनि तपाईँको एउटा क्रियाशील सदस्य नभएको रासपा आज जब यिनीहरूले लखटेर जेलमा लगिसकेपछि 48 लाख 50 लाख भन्दा बढी क्रियाशील सदस्यहरू पुगिसकेका छन्।
हो,
यो कारणले पनि आकलन गर्न सकिन्छ नेपाली जनतामाथि कति ठुलो अन्याय, कति ठुलो अत्याचार यो सरकारले गरिरहेको छ।
पुगिसके।
किन नेपाली जनताको आवाजलाई सुनिरहेको छैन? किन तपाईँले आफ्नो राजनीतिक प्रतिशोध साध्नको लागि एउटा तपाईँको राजनीतिक शत्रु ठानेर नेपाली जनताको आवाजलाई कुल्चिने र दबाउने काम यो सरकारबाट भइरहेको छ?
हो। हो।
त्यो आम नेपाली जनताले प्रश्न गरिरहेका छन्। त्यसो हुँदाखेरि कालान्तरमा गएर अन्तत्वगत गएर यो फाइदा र यो घाटा, यो फाइदा भनेको नेपाली जनतालाई नै हुनेछ भोलिको दिनमा, र यो घाटा भनेको अहिलेका मै हुँ भन्ने ठेकेदारहरूलाई र यो राज्यको बागडोर मेरो हातमा छ, यो देशको सत्ता मेरो हातमा छ, यो देशको ठेकेदार हामी मात्रै हो, हामी बाहेक अर्को मान्छे आउन पाउँदैन, हामीले जे गरे पनि हुन्छ भन्ने खालको जुन सोचबाट अभिप्रेरित भएर जुन एउटा महिषासुरको पाराबाट जुन एउटा दम्बकारी नीति लिएर जुन अहङ्कारी पाराले अघि बढिरहेको सरकार छ नि, यिनीहरूले सबक सिक्ने दिन पक्कै पनि आउनेछ।
हो।
मैले अघि पनि भने, नेपाल सरकारको अदालत अथवा नेपाल अदालतले, सर्वोच्च अदालतले के फैसला गर्छ त्यो आफ्नो ठाउँमा छ, त्यसलाई सर्वमान्य हामीले एउटा रेस्पेक्ट गर्नुपर्ने, सम्मान गर्नुपर्ने बाध्यता पनि छ र कर्तव्य पनि हो होइन। तर जेसुकै फैसला आए पनि जन अदालतले र जनताको अदालतले होइन र आम नेपाली जनताले बुझाइ अलग छ र उहाँहरूको तपाईँको धारणा अलग छ।
जनताको अदालतले न्याय दिन्छ त्यसो भए होइन?
जनताको अदालतले न्याय दिन्छ कि दिन्न भन्ने कुरा त 50 लाखभन्दा तपाईँलाई क्रियाशील सदस्य पुगेपछि हामीले यहाँबाट पनि आकलन गर्न सक्दैनौँ र। तपाईँको नेपालमा जनता कति नै छन् र? 3 करोडको हाराहारी नेपाली जनता होइन।
हो।
3 करोडमा तपाईँलाई भोट लिस्टको कुरा गर्नु छ भने 1 करोडको हाराहारी मात्रै छन्। कतिपयमा भोट लिस्ट बच्चै हुन्छ, कोही बुढाबुढी होला, कोही बाहिर होला नि होइन। त्यो किसिमले हेर्नुहुन्छ भने 50 लाख तपाईँलाई क्रियाशील सदस्यले एकजना त क्रियाशील सदस्यले दुईजना मात्रै मान्छे जोड्यो भने, एकजना मात्रै मान्छे जोड्यो भने 1 करोड पुगेन।
पुग्यो।
यो हिसाबले हेर्ने हो भने भोलिको दिनमा आकलन के आउँछ भन्ने कुरा देख्न सकिँदैन।
के त अब त जुन 84सम्म त राजसभाले त सबै कब्जा गर्ने अवस्था आयो नि त। यी ठुला पार्टीहरू त अब सबै सिद्धिने देखियो त।
होइन, उनीहरूले अब कानुनी रूपमा विभिन्न किसिमको अडचनहरू निकालेर जाल छेड षड्यन्त्र गरेर जति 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 नेपाली जनताको आवाज बोल्ने व्यक्तिहरूलाई थुन्दै जान्छ नि यिनीहरू, त्यति त्यति यिनीहरूको विरुद्धमा आवाजहरू उठ्दै जान्छ।
हेर्नुहोस् त, अहिले नै 40-45 लाख पुग्यो भने त क्रियाशील सदस्य हो। अब के त राजसभाको जुन राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
उज्जवल छ, बहुतै उज्जवल छ, बहुत उज्जवल छ, त्यसमा शङ्कै गर्नु पर्दैन।
राम्रो छ। तर कतिले भन्दैछन् अब राजसभाबाट त सिद्धियो, अब रवि जेल जानु नै पार्टी सिद्धिनु हो भन्दैछन्।
नै रवि जेल जानु नै पार्टीको झन् धेरै प्रचार हुनु हो, झन् धेरै तपाईँको शुभचिन्तकहरू बढ्नु हो, जुन अहिले हामीले देखिरहेका छौँ।
के त अब रवि लामिछाने अब न्याय कहिले पाउने? रवि लामिछाने कहिले छुट्ने?
यस्तो छ। सबभन्दा पहिला कुरो रवि लामिछाने कुनै व्यक्तिको हत्या गरेर, कसैलाई मारेर, कसैलाई काटेर उनी जेल गएका होइनन्, कुरा बुझ्नु भएन।
फेरि रविले त्यो जनताको सामु जुन जनताको आवाज कहिले बोल्ने?
अर्को कुरा बलात्कारी पनि होइनन्। उनले तपाईँलाई एउटा राज्यलाई अप्ठ्यारो पर्ने गरी तपाईँलाई एउटा राष्ट्रघाती काम गरेका पनि होइनन्।
होइन।
उनी त मात्र एउटा जीबी राई भन्ने एउटा व्यक्तिको मतियारको रूपमा उनलाई तपाईँको एउटा के न्युपाउँ कनिका बोकाउँ भन्ने जुन एउटा नेपाली उखान छ नि, त्यही उखानलाई टेकेर हेर्ने हो भने उनीमाथि चाहिँ एउटा तपाईँको जीबी राई भन्ने व्यक्तिको नाउँ पारेर जीबी राईसँग जोडेर उनलाई केही दिनको लागि दुःख दिएको मात्रै हो। सधैँभरि जेलमा राखिरहन सक्ने अधिकार यो अदालतलाई पनि छैन। किनभने अदालतसँग कानुन चाहिन्छ, के अरे नियम, के अरे प्रुफ चाहिन्छ, प्रमाण चाहिन्छ। र अहिले अदालतले पनि तपाईँलाई फैसला सुनाएको होइन नि। उसमाथि भएका जुन तपाईँका
तर फैसला भने फेरि त्रुटि गरेर सोचाइयो, यो के हो यो?
त्यो त धेरै अब त्यसको विषयमा मैले टीका टिप्पणीको विषयमा टीका टिप्पणी नगर्नु भन्छन् होइन, तर सर्वोच्च अदालत जस्तो ठाउँबाट जहाँ तपाईँलाई एउटा व्यक्तिलाई तपाईँको बिना कारण तपाईँको 84 84 दिनसम्म दुःख दिइयो, अहिले पछिल्लो समयमा गएर जुन तपाईँ उसलाई जेलमा राखिसके पछाडि पनि उनले बन्दी प्रत्यक्षीकरणको मुद्दामा पनि उनलाई धेरै दिनसम्म झुलाइयो, 6-6 पटक हेर्न नमिल्नेमा लगेर पनि दुःख दिइयो।
हेर्नुहोस् त, हेर्नुहोस् त, दियो बन्दी प्रत्यक्षीकरणको दियो
र तपाईँको पछिल्लो समयमा आएर जुन उहाँको बयान भयो, बयानको बयान भएको एक दिन बयान भयो, बिचमा फेरि सर्वोच्च के अरे उता संवैधानिक इजलासमा काम पर्यो भनेर वकिलहरू नै तपाईँको न्यायाधीशहरू नै तपाईँको अनुपस्थिति भएर एक दिन ग्याप भयो।
हो
त्यो ग्यापमा के खिचडी पाक्यो त्यो उनीहरूले जानुन् होइन, के के खिचडी पकाउनलाई त्यो गरियो त्यो हामी जान्दैनौँ।
ग्याप भयो। हेर्नुहोस् त, रविको जुन रविलाई जुन हजुर
तर भोलिपल्ट जुन तपाईँ 1 बजे सुनवाई सकिएको 5 घन्टा 6 घन्टाको ग्यापमा जुन आउँदाखेरि जहिले पनि मुख्य कुरा महत्त्वपूर्ण हुन्छ नि, नेपाली जनताले हेर्ने कुरा र अदालतले हेर्ने मुख्य कुरा त्यो होइन, जहाँ आदेश हुनुपर्ने फैसला कसरी भयो, फैसला लेख्न कति हतारो भएको होइन, अनि अरू जनताले बोलेका कुराहरू गलत देख्नेले, अरू कुरालाई गलत देख्नेले सर्वोच्च अदालतमा त्यति ठुलो त्रुटि हुँदाखेरि त्यो त्रुटिको चाहिँ तपाईँलाई कुनै हामीले तपाईँको टीका टिप्पणी गर्ने र त्रुटि भयो भन्न नपाउने।
सकियो भयो।
एकमा फैसला आज जुन रवि लामिछानेको सन्दर्भमा पो सारा संसारले हेरिरहेको थियो र त्यो फैसलालाई त फैसला भन्ने कुरा भयो। सर्वसाधारण जनताको हकमा तँलाई आदेश फैसला भइदियो त फैसलै हुन्थ्यो होला नि होइन। यहाँ पनि तपाईँलाई किसिमको कुराहरू नउठेको भए, न्यायाधीशहरूले तपाईँलाई किसिमको यसमा यो के हो, यो हामीले बुझेनौँ भन्ने खालको प्रश्नहरू नगरेको भए भोलिपल्ट फेरि इजलास बस्दैन थियो र त्यसलाई सच्याउने काम पनि हुँदैन थियो होला नि त। हो, त्यो कारणले गर्दाखेरि यो पनि आफैमा तपाईँलाई हेर्नुहुन्छ भने उच्च अदालतले पनि जुन तपाईँलाई निर्णय गर्दै गर्दाखेरि निर्णय लिखितमा एउटा आएको छ, कम्प्युटरको सफ्टवेयरमा चाहिँ अर्को देखिएको थियो। हो कि होइन भन्नुहोस् त? हो, यहाँ यस्ता खालका त्रुटि नभएको होइन, यो त्रुटि किन भइरहेको छ होइन?
हो। यो जुन मुद्दा छिनोपानो भएको 1 बजे होइन, बहस दिएको 1 बजे, तर आदेश चाहिँ आउन किन 5-6 घन्टा चाहिँ?
आदेश त्यति मात्रै हो र आदेश आउन 5-6 घन्टा मात्रै होइन क्या। आदेश तपाईँलाई प्रवक्ताको हातबाट पहिले मुखबाट सुन्नुपर्ने कि सारा मिडियाहरू बाहिर छ तपाईँलाई कान्तिपुरको अनलाइन खबरबाट मान्छेले सुन्नुपर्ने? सबभन्दा पहिला न्युज उताबाट लिक भएर आएको छ। त्यसो हुँदाखेरि यी सबै कुराहरू हामीले नबोलौँ, सर्वोच्च अदालतको विषयमा टीका टिप्पणी नगरौँ, एउटा मानवर्धन होला भन्ने खालको सोच्दा सोच्दै पनि मनले मान्दैन क्या। र यो तपाईँ हामीले गरेको टीका टिप्पणी पनि होइन, जे हो वास्तविकता हामीले त्यही बोलेको, त्यो बोल्ने नैसर्गिक अधिकार तपाईँ हामीलाई छ। कुरा बुझ्नु भएन?
अब के त रविले न्याय पाउँदैनन्?
र न्याय नपाउने कुरा हुँदैन, न्याय मरेको छैन, न्याय मिल्छ उनलाई। तर अहिले के भयो, उसलाई केही समय दुःख दिनको निमित्त उसलाई बाहिर छोडेर होइन, भित्रै राखेर अनुसन्धान गरियोस् भन्ने आदेश न हो, होइन? त्यो आदेश त सधैँभरिलाई कायम त हुँदैन।
हो, हुँदैन।
अनुसन्धानको त एउटा पार्ट होला, अनुसन्धान एउटा फेज होला।
हो हो।
त्यो अनुसन्धान सिद्धिएपछि त के हुन्छ? सबैभन्दा पहिले सहकारीको काण्डमा लगिएको छ भने न उनी कुनै सहकारीको सदस्य हुन्, यो कुरा सबैलाई थाहा छ, संसारलाई थाहा छ। न उनी सञ्चालक हुन्, न तपाईँलाई त्यो सहकारीसँग रिलेटेड कुनै पनि व्यक्ति हुन् उनी, न उनले एक रुपियाँ पैसा सहकारीबाट लिएर आएका छन्, न तपाईँलाई एउटा गोर्खा मिडिया नेटवर्कको कुरा गर्ने हो भने न गोर्खा मिडिया नेटवर्कमा पैसा ल्याउनको लागि कुनै पनि माइन्युटमा उनी सामेल भएका छन्, होइन?
अब हजुर। हो हो हो
गोर्खा मिडिया नेटवर्कका चेयरम्यान अध्यक्ष तपाईँलाई जीबी राई भएको नाताले, त्यो संस्थाको त्यो सहकारीको अध्यक्ष पनि जीबी राई भएको नाताले जीबी राईले पैसा लिएर आए, जीबी राईले लिएर आएको पैसाले उसले कम्पनीको कामको लागि सहयोग गरे, खर्च गरे।
हो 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 गरे।
त्यसलाई दोष मान्न सकिँदैन, त्यसलाई त्यति ठुलो अपराध मान्न सकिँदैन। भलै तपाईँको उनी सहकारी, उनी जुन तपाईँको गोर्खा मिडिया नेटवर्कमा हुँदाखेरि 15% सेयरको नाताले 15% सेयरको 15% तपाईँको त्यसको भागीदार उनी हुन सक्लान्।
अझै पनि रविका जुन हजुर हो
भोलि कानुनले तोक्यो भने त्यो तिर्नु पर्ला, होइन? उनको भागमा पर्ने दायित्व उनले बोक्नु पर्ला, तर त्यति ठुलो अपराध उनले गरेको होइन,
रवि समर्थकले त भन्दैछन् यदि रविले नै खाएको हो भने त हामी तिर्छौँ भनेर त आइसके।
होइन? उनले प्रश्न के अरे कति धेरै पटक भनेका छन्, मैले सहकारीबाट लिएको पैसाबाट एक गेडो मात्रै अन्न मैले दाना त्यो खाएको रहेछु भने त्यो किरा खाए बराबर हो, मैले लिएको छैन।
हेर्नुहोस् त।
अर्को कुरा तपाईँलाई अहिलेसम्मका जुन तपाईँलाई प्रुफहरू प्रमाणहरू हेर्दाखेरि पनि उनले त्यो गोर्खा मिडिया नेटवर्कमा पाउनुपर्ने स्यालेरी सुविधा बाहेक अतिरिक्त रकम एक रुपियाँ पनि कहीँबाट लिएको नदेखिएको भन्ने कुराहरू आयो, होइन? र उनले तपाईँलाई कुनै पनि सहकारीबाट एकै रुपियाँ पनि तपाईँको लोन भनेर लिएको अथवा उनले लिएको उनको संलग्नता लिएको भन्ने कुरा कहीँबाट पनि देखिएन। र जुन जुन सहकारीबाट अहिले उनलाई मुद्दा परेको छ र जुन सहकारीको नामबाट उसलाई दुःख दिने काम भएछ, त्यो सहकारी त उसले पाइलो पनि टेकेका छैनन्, त्यो सहकारीको नाम पनि उनले सुनेका छैनन्, त देखेका त परै जानुहोस्, परको कुरा भयो भने आज तपाईँलाई 16-16 अर्ब घोटाला गर्ने, 8 अर्ब, 7 अर्ब, 6 अर्ब, 9 अर्ब घोटाला गर्ने एमाले र काङ्ग्रेसका नेता र कार्यकर्ताहरू खुल्ला आकाशमुनि घुमिरहेका छन्।
घुमिरहेका छन्।
तर जो व्यक्ति सहकारीसँग कुनै पनि संलग्नता छैन उनलाई सहकारी ठगको बहानामा तपाईँलाई यसरी दुःख दिने काम भइरहेको छ। यो इतिहासले भोलिको दिनमा अवलोकन गर्नेछ, भोलिको दिनमा इतिहासले यिनीहरूलाई मूल्याङ्कन गर्नेछ।
तेजराज सर, तपाईँले कसरी हेर्नुहुन्छ यो जुन एउटा व्यक्ति केन्द्रित, एउटा व्यक्तिलाई एउटा पार्टीको सभापतिलाई मात्रै व्यक्ति केन्द्रित बनेर दुई तिहाईको सरकार लाग्नुको कारण के हो?
सबभन्दा पहिलो उनीमाथि सरकार लाग्नुको कारण भनेको उनको अडान। उनको अडान के थियो भने यो देश सबैभन्दा खत्तम भएको भनेको भ्रष्टाचारको कारणले गर्दा भ्रष्टाचारी काहीँ छैनन्, यो राजनीतिक दलभित्रै छन्।
हो।
र यो 34-35 वर्षसम्मदेखि कहाँ कहाँ घोटाला भए, ती घोटाला भएका फाइलहरू कहाँ कहाँ दबाइएका छन्, ती फाइलहरूको वास्तविकता के छ भन्ने कुरा जब उनले पत्ता लगाए गृह मन्त्रालयबाट, जब पत्ता लगाएर जब कारवाहीको प्रोसेसमा अघि धुलो टकटकाएर अघि बढ्न खोज्दाखेरि अब बर्बाद हो, अब हामी खत्तम हुन्छौँ, अब हामी के गर्नुपर्छ भनेर रातारात भूतले खाजा खाने बेलामा 1 बजे राति बिचौलियाको घरमा पुगेर एउटा अपवित्र गठबन्धन तयार भएर बनेको सरकार हो यो। त्यो कारणले गर्दाखेरि उनीहरूको चाहना नै रविलाई सिद्ध्याउने हो। कुरा बुझ्नु भएन? यदि उनीहरूको किताबमा उनी उभिएको भए, उनीहरूले भनेको मानेको भए, नेपाली काङ्ग्रेसले भने जस्तो उनी प्रधानमन्त्री बनिदिएर नेपाली काङ्ग्रेसको अफर अनुसार, नेपाली काङ्ग्रेसको अफर अनुसार उनी प्रधानमन्त्री बनिदिएर के भन्छ तपाईँलाई भुटानी शरणार्थीको फाइल नखोलेका भए काङ्ग्रेस दोषी, काङ्ग्रेस तपाईँको उसको विपक्षमा जाँदैन थियो, होइन?
नेपाली काङ्ग्रेसले त किस्तामा चाहिँ प्रधानमन्त्रीको अफर गर्यो। हो। अब के त हजुर।
उनी जुन तपाईँको गृहमन्त्रीको रूपमा भएर भुटानी के भन्छ तपाईँलाई गिरिबन्धु टी स्टेटको कुराहरू आउँदै गर्दाखेरि यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ उनले नभनेको भए, होइन?
हो हो।
र जनताको आवाज उनले नबोलेको भए आज केपी ओली उसको विरुद्धमा हुँदैन थिए। हेर्नु सक्नुहुन्छ नि, केपी ओली उनैको पालामा होइन, जबसम्म उनीसँग स्वार्थ मिलिरहेको थियो तबसम्म गोरी बेचेको साइनो छैन, कुनै पनि सहकारी नभए के को जाँचबुझ आयो भनेर कुर्लिने केपी ओली भोलिपल्ट जब स्वार्थ मिलेन भोलिपल्टै तपाईँको उसलाई थुन्नुपर्छ, उसलाई जेल कोच्नुपर्छ भन्ने पक्षमा र छिटोभन्दा छिटो तपाईँलाई जाँच आयोग बनाएर जुनसुकै हालतमा सहकारीमा जुन तपाईँको 87 अर्ब पैसा कहाँ कसले खाए, होइन, कसरी जनताहरूको त्यो फुर्ताल गरेर जनतालाई कसरी फिर्ता गराउने पक्षतिर यिनीहरू गएनन्।
हो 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 हो
रवि लामिछानेलाई कहाँ चाहिँ दोष देखाउन सकिन्छ र कसरी थुन्न सकिन्छ भन्नेतिर मात्रै गए। त्यसो हुँदाखेरि यिनीहरूलाई नैतिकताको एउटा प्रश्न मैले के गर्न चाहन्छु भने आज रविलाई पछि लागेर रविलाई थुन्दै गर्दा कतिजना सहकारीको पीडितको पैसा फिर्ता गर्यौ, यसको मर्म र जुन मूल उद्देश्य भनेको त लाखौँ नेपाली जनताहरूको जुन 87 अर्ब पैसा जुन डुक्र्याउने यी तपाईँलाई अपराधीहरूलाई चाहिँ खोरमा राखेर ती नेपाली जनतालाई न्याय दिनुपर्छ भन्ने हो नि त यसको मूल मर्म त।
हो,
तर आज एकैजना सहकारी पीडितले पैसा फिर्ता पाएको देख्नु भएको छ?
पाएको छैन
उल्टा जसको नाममा तपाईँलाई अहिले अदालतमा मुद्दा दायर भएको छ ती व्यक्तिहरू मैले त होइन, म त तपाईँको सहकारीको सदस्य होइन भन्दैछन् कोही कोही, मैले त तपाईँलाई मैले डिपोजिट गरेर पैसा फिर्ता पाउनुपर्छ मात्रै भनेको, म रवि लामिछानेलाई चिन्दिनँ र रवि लामिछानेले प्रति मेरो कुनै पनि वैमनस्यता छैन, मैले कहिले पनि रविको नाममा मुद्दा हालेको छैन भनेर व्यक्तिले भन्दै गर्दाखेरि आज न्यायालयले त्यो कान थुन्ने काम किन गर्यो?
भन्दैछन्। हो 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 भनेर भनिरहेका छन्।
हामीलाई चित्त दुखेको छ।
हो, अब के त हजुर, जुन अब रवि लामिछानेले जुन 25वटा जुन फाइलको तयारी गर्दै थिए खोल्ने, अब के त्यो फाइल अब यस्तै डिसमिस हुने, कहिले पनि खुल्दैन नि?
न्यायालयले यो कुरालाई किन चासो दिएन भन्ने कुरा मात्रै हो। होइन। सबैभन्दा पहिला कुरा यिनीहरूलाई त्यो लाग्छ होइन, यिनीहरूलाई यो लाग्छ यो कहिले पनि खोल्दैन अब, किनभने हाम्रो हातमा छ सबै कुरा भन्ने लाग्छ, तर यिनीहरूको हातमा केही पनि छैन, जनताको हातमा छ।
यसरी नै के
कुरा बुझ्नु भएन? भोलिको दिनमा सधैँभरि तपाईँलाई ए बाबा रविलाई यिनीहरूले सिद्ध्याउलान्, तर हामी त सिद्धिन्नौँ होला नि।
हो,
तमाम युवाहरू त अहिले छन् नि त होइन, राष्ट्रपाकै भित्र पनि होलान्, अरू दलभित्र पनि छन्, र त्यो एमाले भित्र पनि कैयौँ तपाईँ राष्ट्रवादी युवा नेताहरू छन्, काङ्ग्रेसभित्र पनि कैयौँ राष्ट्रवादी युवा नेताहरू छन्।
छन् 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 छन्।
ए बाबा नेपाली काङ्ग्रेस भनेर भन्दाखेरि मलाई तपाईँको चन्द्र भण्डारी जस्तो मान्छे र डाक्टर सुनिल शर्मा जस्तो मान्छे त्यहाँ छन् भनेर गर्व लाग्छ क्या। कहिलेकाहीँ तपाईँलाई नेपाली काङ्ग्रेसको जुन तपाईँलाई एउटा यो हविगत र जुन यो तपाईँको यो किसिमको यो पेन्डुलम होइन, र जुन एउटा स्वार्थपूर्ण ढङ्गबाट जुन तरिकाले नेपाली काङ्ग्रेस बढ्दैछ, त्यो बढ्दै गर्दाखेरि नेपाली काङ्ग्रेसलाई गाली गर्दै गर्दाखेरि मलाई झ्वास्स याद आउँछ क्या, चन्द्र भण्डारी पनि छन् है त्यहाँ, डाक्टर सुनिल शर्मा पनि छन् है त्यहाँ। त्यस्ता आदर्शवादी पुरुषहरू, त्यस्ता आदर्शवादी नेताहरू पनि काङ्ग्रेसभित्र छन्, नभएका होइनन्। एमाले भित्र पनि छन्, नभएका होइनन्। सबैलाई म भन्दिनँ, तर जो जो यो टाउकेर लिडरसिप गर्ने व्यक्तिहरू छन्, यो व्यक्तिहरूको स्वार्थको कारणले गर्दा आज पार्टीलाई पनि धाराशायी बनाउँदैछन्, नेपाली जनताको माझमा नङ्ग्याउँदैछन्। आज तपाईँलाई कैयौँ तपाईँको एउटा इमान्दार कार्यकर्ताहरू, म तपाईँको एमाले नेपाली काङ्ग्रेसको हुँ र म एमालेको पार्टीको कार्यकर्ता हुँ भन्नलाई हिचकिचाइरहेको अवस्था छ। ती कार्यकर्ताको दोष होइन। त्यसो हुँदाखेरि जो जो व्यक्तिहरू तपाईँलाई अहिले यो संलग्नता छन्, त्यसमा तपाईँलाई औँला गर्न मिल्ने व्यक्तिहरू छन्, यिनीहरूको स्वार्थको कारणले गर्दा यो भइरहेको छ। यो सारा नेपाली जनताले देखिरहेका छन्। यो अहिलेको तपाईँलाई लोकतान्त्रिक र गणतान्त्रिक युगमा यो कुरा सम्भव छैन, सधैँभरि यिनीहरूकै मात्रै हालीमहली चल्छ भन्ने कुरा सधैँभरि एकनासको हुँदैन, एकनासको हुँदैन।
समय सधैँ यहीभरि हुनेवाला छैन हैन, समय सबको पालो आउनेछ।
अर्को कुरा स्वार्थ स्वार्थ मिलेर बनेको सरकार होइन यो नेपाली काङ्ग्रेस र एमाले।
हो, एमा हो
जसो तपाईँलाई न सिद्धान्त मिल्छ, न विचार मिल्छ, न भावना मिल्छ, यिनीहरूको स्वार्थ फरक छ।
हो
ए बाबा सधैँ कुरा मिल्छ भने किन पार्टी दुईटामा दुईटा गर्नु, एउटै पार्टी बनाए भइगयो नि होइन। सरकार बनाउने बेलामा र मिति खाने बेलामा, लुटी खाने बेलामा चाहिँ एक हुने, जनतामा भोट हाल्ने जाने बेलामा किन फरक फरक ढङ्गले जानु, एउटै पार्टी भनेर गए भइगयो नि होइन। त्यसको कारण एउटा पानीको लौरो टेकेर एउटा स्वार्थ स्वार्थ मिलेर बनेको गठबन्धन हो यो। यो गठबन्धन कुनै पनि बेला टुट्न सक्छ, कुरा बुझ्नु भएन, कुनै पनि बेला टुट्न सक्छ। त्यो कारणले गर्दा यो अहम र त्यो घमण्ड।